सामुदायिक संवादमा स्वागत गर्न चाहन्छु। म अधिवक्ता शंकर लिम्बु र मसँग आज जैविक विविधताको विज्ञ रहनुभएको छ। यो धेरैजनाले यहाँहरूले यो भर्खरै सर्वोच्च अदालतबाट महासन्धि नम्बर 169 र युएनड्रिप आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र नेपालीमा त्यसलाई त्यसरी बुझ्छौँ। त्यसको कार्यान्वयनको सन्दर्भमा श्री सर्वोच्च अदालतबाट भर्खरै निर्देशनात्मक आदेश जारी भएको छ। त्यो विषयमा धेरैले चासो राख्नुभएको छ। त्यसलाई फेसबुकमा पोस्ट गरेपछि, सामाजिक सञ्जालमा पोस्ट गरेपछि त्यसको बारेमा के कुरा हो भन्ने बारेमा जानकारी राखिदिनको लागि धेरै अनुरोधहरू आएका छन्। फोनबाट पनि त्यो कुराहरू अनुरोध गरिएको हुनाले म त्यो विषयमा अलिकति यहाँहरूसँग छलफल गर्न चाहन्छु। यहाँहरू जोडिनु भएको, जो जो जोडिनु भएको छ, म एकचोटि सरसर्ती म यहाँ नाम हेरौँ को को अहिले जोडिनु भएको छ भन्ने सवालमा मलाई प्रविधिमा आज आयुष चौधरी भाइ र मसँग अधिवक्ता नेहा गुरुङ हुनुहुन्छ। यसको उहाँहरूलाई प्रविधिमा बेला बेलामा सहयोग गरिदिन हुनका लागि म अनुरोध गर्दछु। अहिले हामी अब केही समयमा नै यो सुरुवात गर्ने, हामी सुरुवात गर्दैछौँ। अहिले जोडिन थालिनु भएको छ जस्तो छ। कति जोडिनु भएको छ आयुष भाइ? जोडिनु भएको छ होला होइन? सुनिएको छ छैन यहाँहरूले कमेन्ट दिनुहोला, कस्तो सुनिएको छ। यहाँ कमेन्टहरू आएका छन्। यहाँहरूले आवाज कस्तो सुन्नुभएको छ? उहाँहरूले चन्द्र वाम्बुलेजीले यहाँहरूको अथक प्रयास र मेहनत भएकोले आदिवासीहरूको हक अधिकारको लागि सर्वोच्च अदालतबाट भएको अभूतपूर्व निर्देशनात्मक आदेशप्रति हार्दिक आभार भनेर न्यायालयप्रति र हामीले बुझेका छौँ, यो न्यायालयप्रतिको आभार पनि हो र यो हामी नेपालका आदिवासीहरू सम्पूर्णलाई यो सम्पूर्णको प्रयास हामी भन्छौँ। त्यस्तै यहाँ मन्जु थापाजी झोडले भन्नुभएको छ, यहाँ आवाज लिम्बू लेकुवाजी हुनुहुन्छ। आवाजजीले मलाई यो नयाँ प्रविधिमा प्रवेश गर्नुहोस् भनेर उहाँले धेरै सल्लाह दिनुभयो। उहाँलाई त्यसको लागि योरिक योरिक नोगेन। अब म बिना विलम्ब यो भर्खरै भएको सर्वोच्च अदालतको फैसलाको बारेमा म यहाँहरूसँग जानकारी राख्न चाहन्छु। सबैभन्दा पहिला म कमल सरलाई सेवारो र स्वागत गर्न चाहन्छु। म अहिले हामीले छलफल गर्दै गरेको विषय सँगै सम्बन्धित भएको यो सर्वोच्च अदालतको फैसला, सर्वोच्च अदालतको माननीय न्यायाधीश श्री सुषमालता माथेमा र माननीय न्यायाधीश डाक्टर श्री कुमार चुडालको इजलास, संयुक्त इजलासबाट यो फैसला भएको छ। यो मुद्दा हाल्नको पछाडिको पृष्ठभूमि प्रत्येक वर्ष यहाँहरूलाई जानकारी छ। आदिवासी संसारभरका आदिवासीहरूले अगस्त 9 मा आदिवासी दिवस मनाउने गर्छन्। त्यो आदिवासी दिवसको सुरुवात संयुक्त राष्ट्र सङ्घमा पहिलोचोटि आजभन्दा करिब 90-100 वर्ष अगाडि आदिवासीको नेता चिफ देशकाहे, त्यति बेला लिग अफ नेसन नै थियो, संयुक्त राष्ट्र सङ्घ थिएन। जति बेला राष्ट्रहरू पहिलो विश्वयुद्ध पछाडि अथवा दोस्रो विश्वयुद्ध पछाडिको दर्दनाक स्थितिबाट, युद्धहरूबाट कसरी मुक्त हुने भन्ने बारेमा छलफल गरिरहेका थिए, त्यति नै बेला आत्मनिर्णयको अधिकारको विषय चर्चा चल्यो। एउटा राज्यले अर्को राज्यमा आक्रमण गर्यो भनेदेखि त्यसबाट युद्ध हुन्छ, अत्याधिक सैनिकीकरणको कारणले गर्दाखेरि। त्यसकारणले एउटा राज्यको भूमि अर्को राज्यको भूमि हडप्ने कुरालाई रोक्नको लागि त्यो राज्यहरूको आत्मनिर्णयको अधिकार हुन्छ भन्ने विषयमा अन्तर्राष्ट्रिय कानुन बनाएर त्यसलाई सम्बोधन गर्ने भन्ने कुरा चर्चा चलिराखेको थियो। त्यति नै बेला चिफ देशका लिग अफ नेसनमा आउनुभयो। उहाँलाई प्रवेश गर्न त दिएन, तर बाहिर बसेर राज्यहरूलाई हामी आदिवासीहरूको भूमि खोज्ने, हाम्रो राज्य खोज्ने, हाम्रो आत्मनिर्णयको अधिकार खोइ भनेर प्ले कार्ड लिएर लिग अफ नेसनमा बस्नुभएको। पछि आदिवासीको नेतालाई प्रवेश गर्न नदिएको कैयौँ वर्ष पछाडि संयुक्त राष्ट्रसङ्घमा 1982मा आदिवासीहरूको अधिकारलाई अन्तर्राष्ट्रिय स्तरबाट कसरी सम्बोधन गर्ने भन्ने बारेमा कानुन बनाउनको लागि कार्यदल बनाइयो, Working Group on Indigenous Peoples। त्यसको सम्झनामा, त्यो दिनलाई सम्झना गरेर आदिवासी दिवस मनाइने गरिन्छ। हर्षोल्लासका साथ आदिवासी दिवस नेपालमा पनि मनाइन्छ, यहाँहरूलाई थाहा छँदैछ, त्यो संसारभरका आदिवासीहरूले जसरी मनाउँछन् त्यसरी। तर नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूहले अलिक फरक तरिकाले आदिवासी दिवस मनाउनुपर्छ भन्ने हाम्रो मान्यता र अभ्यास रहिआएको छ। अघि मैले कुरा गरेको संयुक्त राष्ट्रसङ्घमा कानुन बनाउने उद्देश्यको साथ कार्यदल स्थापना गरेको जस्तै कानुनमा नै हामीले लाखौँ लाख आदिवासी, करोडौँ करोडौँ आदिवासीहरूलाई नेपालका कानुनहरूले विभेद गरेका हामीले देख्यौँ। ती कानुनहरू बन्दै गर्दाखेरि आदिवासीको न्यायको लागि आवाज त्यो कानुनहरूमा नपरेको अवस्था देखियो। कतिपय आदिवासीका त्यस्ता खालका अन्यायपूर्ण कानुनहरू संशोधन गर्ने त्यसका बाटाहरू पनि देखिएन। त्यसकारणले हामीले यो मुद्दा कि यी कानुनहरूलाई संशोधन गर्न, नयाँ कानुन ल्याउन र आदिवासीहरूलाई पनि नेपालको नागरिक र जनताहरू सरहको बराबर अधिकार दिलाउनको लागि यी कानुनहरूको संशोधन अपरिहार्य थिए र यी कानुनहरू नयाँ कानुन ल्याउनको लागि जरुरी थियो। त्यो सन्दर्भमा लावर्निपले अध्ययन गर्यो। अध्ययन गर्दाखेरि करिब करिब तत्कालीन अवस्थामा 2074 सालमा हामीले मुद्दा लगाएको, 74 सालको आदिवासी दिवसको बेलामा, त्यति बेला हाम्रो अध्ययनमा करिब 84-85वटा कानुनहरू विभेदकारी देखिए। ती कानुनहरूलाई एकमुष्ट हिसाब किताबमा कसरी विभेदकारी देखिए भने यो कन्भेन्सन 169 र युएन ड्रिप्सका प्रावधानहरूसँग सिधै यी कानुनहरू बाजिन्थे। हुन त त्यति बेला यो 2072 को संविधानको धारा 51 ख 3 मा अन्तर्राष्ट्रिय कानुनहरूलाई नेपालले कार्यान्वयन गर्ने, सन्धि ऐन 2047 को दफा 9 मा अन्तर्राष्ट्रिय कानुनहरू नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय कानुनहरू नेपाल कानुन सोसरह हुने र नेपालको कानुनका प्रावधानहरू र अन्तर्राष्ट्रिय कानुनका प्रावधानहरू बीचमा विवाद भयो र बाजियो भने अन्तर्राष्ट्रिय कानुनको प्रावधानहरू लागू हुने भन्ने कुरा प्रष्ट हुँदाहुँदै पनि कन्भेन्सन 169 र युएन ड्रिपका प्रावधानहरू लागू भएनन्। त्यसलाई धेरै हदसम्म कतिपय ठाउँमा सानोतिना विषयहरू लागू भए तर धेरै कुरा यसमा लागू हुन सकेन। त्यस पछाडि हामीले तय गर्यौँ कि अब यो विषयलाई एकमुष्ट हिसाब किताबमा यी कानुनहरूलाई कन्भेन्सन 169 र युएन ड्रिप अनुरूप बनाउनुपर्छ भनेर यो मुद्दा लगाइयो। यो मुद्दा लगाउनको लागि नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लावर्निप अनामनगर तर्फबाट अधिवक्ता शंकर लिम्बु म आफै र त्यस पछाडि अधिवक्ता भीम राई, त्यस पछाडि अधिवक्ता दिनेश गले, अधिवक्ता जितेन्द्र बज्राचार्य, अधिवक्ता विमल श्रेष्ठले यो मुद्दा दायर गरिएको र यो मुद्दामा तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ कि यो मुद्दामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। त्यस्तै सभामुख व्यवस्थापिका संसद सचिवालयको कार्यालयलाई विपक्षी बनाइएको छ। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय त्यति बेला त्यो थियो, त्यो मन्त्रालयलाई विपक्षी बनाएको छ। नेपाल सरकार कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई विपक्षी बनाएको छ र नेपाल कानुन आयोगलाई पनि विपक्षी बनाइएको छ। र हामीले यो कन्भेन्सन 169 र युएन ड्रिपलाई कुन सन्दर्भमा अनुमोदन गरियो अनि त्यो अनुमोदन गरिसकेपछि नेपालको कानुनले के भन्छ र कुल जनसङ्ख्याको 36% आदिवासी जनजातिहरूलाई न्याय दिनको लागि यी कानुनहरू संशोधन गर्दाखेरि यी अन्तर्राष्ट्रिय कानुन अनुरूप गरिनुपर्छ भन्ने विषयलाई उठाएर यो मुद्दा दायर गरिएको थियो। यो विषयमा अन्य कुराहरू पनि यो मुद्दा दायर गर्दाखेरि केही पहिला अन्तरिम योजना ल्याइएको थियो। त्यो अन्तरिम योजनामा पनि कन्भेन्सन 169 र युएन ड्रिप अनुरूप कानुनहरू संशोधन गर्ने र लागू हुने कुराहरू उल्लेख गरिएका विषयवस्तुहरूलाई यसमा उठाइएको थियो। र लिखित जवाफ पेश गर्दाखेरि सरकारको तर्फबाट मूलत यो सन्धि, महासन्धि र यो युएन ड्रिप अथवा यो घोषणापत्रको सवालमा सरकारले कार्यान्वयन गर्दै जानेछ र यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि संसदले कानुन बनाउने हो, यो रिट निवेदन हालेर कानुन बनाउने होइन भन्ने जस्ता तर्कहरू अगाडि सारिएका थिए। ती तर्कहरूको बावजुद सर्वोच्च अदालतबाट यो विषयमा, यस रिटमा प्रष्टसँग नेपाल सरकारको विरुद्धमा निर्देशनात्मक आदेश जारी भएको छ। यहाँहरूले त्यो हेरिसक्नु भएको छ। यो पृष्ठभूमिमा त्यो निर्देशनात्मक आदेशमा यसमा हामीले एउटा कुरा मूलत यो रिटलाई सर्वोच्च अदालतले यो रिट सुरुमा के के कुराहरूमा रिट जारी हुने र के के कुरामा रिट जारी नहुने कुरा उल्लेख गरे पश्चात सर्वोच्च अदालतले आदिवासी जनजातिको समस्या शान्तिपूर्ण, वैधानिक र न्यायिक रूपमा समाधान गर्न विपक्षीहरूले अनुमोदन गरी कार्यान्वयनका लागि नीतिगत प्रतिबद्धता गरे अनुरूपका अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 र आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 कार्यान्वयनको लागि आवश्यक पर्ने कानुन एवं नीति निर्माण। म दुईटा कुरा यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। कानुन एवं नीति निर्माण, कानुन र नीतिको विषयमा अहिले कमल सरसँग छलफल गर्छौँ, हामी एउटा नीतिको विषयमा छलफल गर्दैछौँ। त्यो निर्माण गर्दाखेरि सङ्घ तथा प्रदेश तहका कार्यपालिकीय र व्यवस्थापिकीय एवं स्थानीय निकाय समेतले गर्नु गराउनु र यस सम्बन्धमा व्यवस्थापिका संसदमा विचाराधीन विधेयकहरू, अहिले जति पनि संसदमा अघि मैले कुरा गरेँ, संसदमा विधेयकहरूको बारेमा छलफल हुन्छन्। ती छलफल हुँदाखेरि आदिवासीहरूसँग सरोकार रहेका विषयवस्तुहरूमा छलफल भइराखेको हुन्छ। कतिपय हाम्रो मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यद्यपि ती कानुनहरूमा कहिले ती उठाइएका कुराहरू अन्तर्राष्ट्रिय कानुन बमोजिम आदिवासीको अधिकारलाई सम्बोधन गर्ने, आदिवासीहरूको अन्याय परिराखेको विषयहरूलाई सम्बोधन गर्ने कुराहरू परिराखेको स्थिति थिएन। त्यो परिस्थितिमा यो चाहिँ यो फैसलाले यस सम्बन्धमा व्यवस्थापिका संसदमा विचाराधीन रहेका विधेयकहरू उपरोक्त महासन्धि भनेको कन्भेन्सन 169 र घोषणापत्रको मर्म र भावना अनुरूप हुने गरी पारित वा संशोधन वा परिमार्जन गर्नु गराउनु भनी व्यवस्थापिका संसद सचिवालय र नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नाउँमा यो निर्देशनात्मक आदेश जारी गरिएको छ। त्यसकारणले यो सङ्घको लागि पनि हो, प्रदेश सभाको लागि पनि हो यो निर्देशिका, यो के अरे निर्देशनात्मक आदेश। त्यस पछाडि आदेशको जानकारी विपक्षीहरू तथा फैसला कार्यान्वयन निर्देशनालय महान्यायाधिवक्ताको कार्यालयलाई दिनु, यो आदेश आदेश विद्युतीय प्रणालीमा अपलोड गर्नु र दायरीको लगत कट्टा गरी मिसिल नियमअनुसार अभिलेख शाखामा राख्नु। यो कुरा यसरी निर्देशनात्मक आदेशको कुरा म अब संक्षेपमा कुरा गरौँ। यो विषयवस्तु भनेको अब कन्भेन्सन 169 र युएन ड्रिप अनुसार आदिवासीहरूको जे जे त्यसमा प्रावधानहरू छन् ती प्रावधानहरूका बारेमा कानुन बनाउनु पर्ने हुन्छ। यस विषयमा पछि डिटेलमा हामी छलफल गर्नेछौँ। थुप्रै विषयहरू छन्, मैले आज यति मात्रै जानकारी गरेँ। यो भयो कानुनको कुरा। अब म नीतिको कुरा गर्छु। नीति भनेको सरकारले बनाउने विभिन्न विषयका नीतिहरू हुन्छन्। जस्तो अहिले यो जैविक विविधता सम्बन्धी नीति सरकारले बनाइराखेको छ। त्यो जैविक विविधता सम्बन्धी नीति अब यो निर्देशनात्मक आदेश अनुसार यो कन्भेन्सन 169 र युएन ड्रिपलाई हेरेर त्यसलाई नीतिमा पार्नुपर्ने देखिन्छ। त्यसकारणले त्यो विषयमा आदिवासीहरू मात्रै होइन, यो विषयमा नेपाल सरकार, सम्बन्धित निकायहरू यो बारेमा सचेत हुन र यो बारेमा यसरी काम गर्नुपर्ने देखिन्छ। त्यसको बारेमा केही कामहरू कसरी गर्नुपर्छ भन्ने बारेमा छलफल गरौँला। त्यस्ता थुप्रै आदिवासीहरूको अधिकारसँग बाजिएका कानुनहरू छन्।
र नीतिहरू पनि परिमार्जन गर्नुपर्नेछ। त्यो विषयमा अब आदिवासीहरू र सरकार सँगसँगै काम गर्नेछन्, चाहे त्यो स्थानीय तहको सरकार होस्, चाहे त्यो प्रदेश तहको सरकार होस्, चाहे त्यो सङ्घ तहको सरकार होस्। यति कुरा राखिसकेपछि अब नीतिगत रूपमा म कमल सरलाई फेरि म यहाँहरूलाई म त्यो छलफलमा संवादमा अगाडि बढाउन चाहन्छु। कमल सर, यहाँले यो जुन यहाँ जैविक विविधताको विषयमा यहाँसँग म सँगसँगै काम गरिरहेको छु, त्यो अवसर पाएको छु। यहाँ यो बारेमा आज हामी हाम्रो आदिवासी समुदायलाई अथवा यो नीति बनाउने, कानुन बनाउने सरकार, राज्य पक्ष, राज्यको निकायलाई हाम्रो अनुभव पनि सुनाऊ। त्यसले गर्दाखेरि केही कुराहरू हामीले भोगेका, हामीले देखेका हाम्रा अनुभवहरूले एउटा सामाजिक न्याय, एउटा नागरिकको हिसाबले आदिवासी जनतालाई पनि बाँच्ने स्थिति पनि होस्। फेरि अर्को कुरा के हो भने आदिवासी यस कारणले पृथक हो, कानुनमा यस कारणले पृथक भन्न मानिन्छ कि आदिवासीहरूको आफ्नो खालको कानुन, आफ्नो मूल्य मान्यता छ। त्यसले होइन सर, संसारभरि आदिवासीहरू 5% छन् भन्छन्, होइन 5% होइन सर, 5% छन् भन्छन्। 5% आदिवासीले 80% जैविक विविधतालाई संरक्षण गरेको छ भनेर संयुक्त राष्ट्रसङ्घको अध्ययनहरूले देखाउँछ, संयुक्त राष्ट्रसङ्घले मानेको छ। सरसँग हामी कोप 9मा पनि जर्मनीमा गएका थियौँ, त्यो पनि सेयर गरौँला। सर, म एउटा कुरा सरलाई सोध्न चाहन्छु। सर, यो जैविक विविधता सम्बन्धी यहाँको जुन विशेषज्ञता छ, यो जैविक विविधता अथवा यो वातावरण सम्बन्धी सरको वास्तवमा त्यहाँ अध्ययन गर्ने चाहिँ कसरी सर त्यतातिर लाग्नुभयो, त्यो अलिकति सरले बताइदिनु भए राम्रो हुन्थ्यो।
हस्, धन्यवाद शङ्कर सर। यहाँले भन्नुभएको कुरालाई मैले अलिकति जोड दिउँ। यो कुनै बेलामा भाग्यले डोराउने पनि रहेछ। मलाई के लाग्यो भन्नुहुन्छ भने म यस्तो विषय पढेको थिएँ जुन चाहिँ नयाँ नयाँ विषय आविष्कार, मेरो साइन्स हो, मेरो विषय पढ्ने, आविष्कार गर्ने, नयाँ नयाँ इक्विपमेन्टहरू बनाउने, इनोभेसन गर्ने। तर होला म आदिवासीकै एउटा व्यक्ति परिवारमा हुर्केकोले होला, मैले साइन्स पढ्दै गर्दाखेरि के फिल भयो भने होइन, आदिवासीहरूप्रति यो साइन्सले के बोल्छ त भनेर मैले खोजी गर्दै गएँ। यद्यपि यहाँले भन्नुभएको जस्तो बायोडाइभर्सिटी इन्भाइरोमेन्ट भनेको पनि एउटा साइन्स हो र म यही दौरानमा स्विडेनको स्विडिस बायोडाइभर्सिटी सेन्टरमा चाहिँ स्कलरसिप पाएर म एउटा त्यस्तो दुर्गम क्षेत्रमा हुर्केको मान्छे, त्यो पनि आदिवासी, त्यसै पिछडिएको ठाउँबाट आएको व्यक्तिले पनि मौका पाएँ म। अनि त्यहाँ म 2 वर्ष अध्ययन गर्न गएँ। 2 वर्षको दौरानमा बायोडाइभर्सिटी भनेको एउटा साइन्स त हो, तर यसको एस्थेटिक भ्यालु हुन्छ, इन्ट्रेन्सिक भ्यालु हुन्छ भन्ने कुरा चाहिँ मैले अध्ययन गर्ने मौका पाएँ। अनि त्यो एस्थेटिक भ्यालु र इन्ट्रेन्सिक भ्यालु कुन समुदायको हुन्छ भनेर हेर्दै जाने दौरानमा हजुरले भन्नुभएको जस्तो विश्वको लगभग 6% आदिवासीहरूले 80% उसको आफ्नो संरक्षण गरेको क्षेत्र र उसले म्यानेज गरेको क्षेत्रमा पाइन्छ भनेर साइन्टिफिकल्ली प्रुभ गरिदियो। र सिबिडी कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीले त्यसलाई ओन गरेर के भन्यो भनेदेखि कोप 2देखि विश्वको आदिवासीहरूलाई पनि एउटा मेन उसमा लिएर आउने भनेर राइट होल्डरको रूपमा, र ऊ एउटा कस्टोडियन पनि हो, एउटा राइट होल्डर पनि हो, र उसको नलेज सिस्टम चाहिँ बराबरी साइन्स भनेर चाहिँ उसले चाहिँ कोप 2मा अगाडि बढायो।
सरलाई मैले यहाँ अलिकति प्रश्न राख्न चाहेँ, एक दुईवटा कुरा थप्न चाहेँ। 1992मा होइन सर, यो जैविक विविधता सम्बन्धी महासन्धि आएको रियो कन्फरेन्सबाट, नेपाल पनि त्यसको पक्ष हो नि।
हजुर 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 हजुर, त्यही सालदेखि।
यहाँहरूलाई जानकारी गराउँ, सर्वोच्च अदालतले थुप्रै मुद्दाहरूमा यो जैविक विविधता सम्बन्धी महासन्धि 1992लाई दृष्टान्त दिएर फैसलाहरू गरेको छ कि नेपाल सरकारलाई पनि। सरले एउटा राम्रो कुरा राखिदिनु भयो, आदिवासीहरू कस्टडियन अथवा संरक्षक हुन् यो जैविक विविधताका, वातावरणका, भूमिका भन्ने कुराहरू। अनि नेपालको कानुनले यसमा के भन्छन् भने नेपालको कानुनको कहाँनिर गल्ती देखिन्छ कमल सर भने, नेपालको कानुनले प्रकृति संरक्षण गर्ने सन्दर्भमा राज्यलाई संरक्षक मान्छ, अन्तर्राष्ट्रिय कानुनले आदिवासीलाई संरक्षक मान्छ। किनभने अध्ययन सरले भन्नुभयो यो साइन्टिफिक पनि हो। यो कसरी साइन्टिफिक हो सर? यो आदिवासीको ज्ञान, नलेज, यो संरक्षण गर्ने कुरा कसरी साइन्टिफिक हो? त्यो केबाट देखिन्छ सिम्पल भाषामा भन्नु पर्यो भने?
यो हजुर हजुर ठ्याक्कै हेर्दाखेरि अब मैले शङ्कर सरलाई यहाँनिर लैजाउँ जस्तो लाग्यो।
हजुर सर, मैले यो हजुर हजुर म सरलाई यो दिएँ सर। ल
यो एकदम सिम्पल खालको पोखरी
हजुर हजुर,
जो चाहिँ
यसलाई अलिकति अगाडि ल्याइदिनुहोस्। हजुर
मानव समुदायहरू ठ्याक्कै उसमा चाहिँ देखिन्न
हजुर
र यो पोखरीबाट उत्पत्ति भएर काठमाडौँमा 1000 वर्ष जति राज्य गर्यो यो समुदायहरूले भनेर भन्छन् शङ्कर सर। यसको चाहिँ इन्डिजिनस माइथोलोजी छ।
हजुर, ए ए हजुर,
र आदिवासीहरूले यस्तो ठाउँहरूलाई उहाँहरूले एकदम चाहिँ पवित्र स्थान मान्यो, जहाँ चाहिँ उहाँहरूले त्यहाँभित्र भएको वरिपरि भएको वन जङ्गल चाहिँ वन्यजन्तु इत्यादिहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुनै किसिमको खतरा महसुस नहुने गरिकन यस्तो चिजहरू चाहिँ संरक्षण गरेर राखेको पाइन्छ। र उसले के भन्छ भन्नुहुन्छ भने यो क्षेत्र हाम्रो उत्पत्ति क्षेत्र हो। त्यसो हो भने उहाँहरूले त्यो क्षेत्रमा समुदायमा विशेष गरेर कति समुदायहरूले पिर बोक्छन्, समस्या बोक्छन्, पैसाको समस्या हुनसक्छ, स्वास्थ्यको समस्या हुनसक्छ, देखि लिएर छोराछोरी नहुने हरेक कारणको समस्याहरू हुन्छ। र यस्तो ठाउँमा गएर एउटा चाहिँ चिन्ता व्यक्त गरेपछि पुरा भएको थुप्रै अध्ययनहरू पाइन्छ। विशेष गरेर आदिवासी समुदायहरूको केस, यी केसहरूको डिपली अध्ययन भएको छैन नेपालको केसमा। विश्वमा यस्तो ठाउँहरूलाई उहाँहरूले चाहिँ के मान्छन् भने आफ्नो पवित्र, आफ्नो चाहिँ एउटा चाहिँ क्षेत्र हो, त्यो क्षेत्रमा हामीले हाम्रो आमा समान मान्नुपर्छ भन्छ। र नेपालकै केसमा पनि धेरै ठाउँमा मैले यो क्षेत्रमा गएर चाहिँ मैले मागी ल्याएको छोराछोरी भनेर भन्छ।
ए ए ए हजुर हजुर, अह,
यहाँ हेर्नुभयो भने यहाँ कोक्रो बोकेर त्यो चाहिँ यो पोखरीमा उहाँहरू चाहिँ नाच्नुहुन्छ, आफ्नो भाषाबाटै गाउनुहुन्छ।
यो कुन ठाउँको पोखरी छ?
यो चाहिँ साल्पा पोखरी हो र त्यसको माथि धेरै माथि सिलिचो छ, तर त्यो सिलिचो वरिपरि चाहिँ अहिले शिला बनाएर राखेको छ।
ए ए ए अह
यद्यपि त्यो हाम्रो के हो भन्नुहुन्छ भने यो चाहिँ त्यो ठाउँमा कुनै पनि स्ट्रक्चरहरू नबनाउने, त्यो ठाउँमा कुनै पनि गतिविधि नगर्ने, यो ठाउँमा चाहिँ हाम्रो मृत आत्माहरू, हाम्रो बाजे बोजूहरू त्यो ठाउँमा चाहिँ बस्छ।
अह
र पहिला हाम्रो चाहिँ के थियो भन्नुहुन्छ भने हजुरलाई मैले सम्झाउँ, 7 ताला धरती मुनि 7 ताला माथि भनेको चाहिँ हाम्रो माथि माथि चाहिँ जाने चाहिँ हाम्रो के हो भनेदेखि हाम्रो पितृ आत्माको हो। उहाँहरूले बोलाउँदै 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 3 दिन 4 दिन 5 दिन 6 दिन त्यो ठाउँमा गएर उहाँहरूले नानी मागी ल्याएको नानीलाई देखाउनु लानुपर्छ अरे, होइन, बिरामी भएकोहरूलाई त्यहाँ गएर देखाउनु पर्छ अरे। हो यस्तो त्यो चाहिँ के भने ट्रेडिसनल नलेज हो।
ए ए
त्यो ट्रेडिसनललाई चाहिँ हाम्रो आदिमकालदेखि हाम्रो समुदायहरूले भोगिआएको कुरा उहाँहरूले चाहिँ प्र्याक्टिस गर्यो, उहाँहरूले अनुभव गर्यो, उहाँहरूले चाहिँ विभिन्न नयाँ आविष्कार पनि गर्यो।
त्यो अनुभवको कुरा भयो।
त्यसो हुँदाखेरि सिबिडीले एउटा कन्भेन्सनले के दियो भनेदेखि चाहिँ यो चाहिँ एउटा साइन्स हो र अरू साइन्ससँग इक्विभ्यालेन्ट हो र तपाईँहरूले चाहिँ यसलाई चाहिँ मान्यता दिनुपर्छ भनेर सिबिडीमा चाहिँ के भन्यो, आर्टिकल 8J लाई मेन मानेर आर्टिकल 8J र 10C, 10C भनेको कस्टमरी सिस्टम, अघि सरले भन्नुभयो हाम्रो चाहिँ आफ्नो गभर्निङ, आफ्नो चाहिँ होइन ओनरसिप, आफ्नो चाहिँ हाम्रो पद्धति छ, हाम्रो चाहिँ विकास गर्ने हाम्रो आफ्नै शैली छ आफ्नो। त्यसो भएको हुँदाखेरि आर्टिकल 8J तपाईँहरूले उहाँहरूको आफ्नो क्षेत्रमा चाहिँ जैविक विविधतासँग सम्बन्धित कुनै गतिविधि गर्नुपर्छ भने उहाँहरूको फ्री प्रायर इन्फर्म कन्सेन्ट र full and effective participation at all लेभलमा, सबै लेभलमा उहाँहरूको सहभागिता जनाउनु चाहिँ तपाईँहरूको आफ्नो राष्ट्रिय कानुन बनाउनुपर्छ भनेर आयो।
भनेपछि अहिले जुन सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको छ त्यो जैविक विविधता महासन्धिमा पहिले नै 1992मा नै त्यो आइसकेको कुरा हो है। अहिले कमल सर, यो रमाइलो कुरा के हो भने यो 2072 को संविधानको धारा 51 य 8मा आदिवासीहरूको ज्ञान, आदिवासीहरूको सभ्यता, आदिवासीहरूको संस्कृति, ती सबै कुराहरू उनीहरूको पहिचानसँग जोडिएका छन् अथवा त्यो संस्कृतिबाट पहिचान झल्कन्छ, त्यो सभ्यताबाट पहिचान झल्कन्छ र त्यो पहिचानसहित बाँच्न पाउने एउटा बाँच्यो, आदिवासीहरूको बाँच्न पाउने अधिकार जुन छ त्यो आदिवासीहरूप्रतिको सम्मान हो। आदिवासीहरूको डिग्निटी त्यति बेला मान्यता प्राप्त हुन्छ जति बेला उसले यी सभ्यता, संस्कृति, मूल्य, मान्यता र यी ज्ञान, होइन, परम्परागत ज्ञानको कुराहरूलाई मान्यता दिइन्छ र त्यसलाई कन्टिन्यू गर्ने अथवा त्यसलाई अभ्यास गर्ने मौका दिइन्छ। त्यो त संविधानमा पनि उल्लेख गरेको कुरा। भनेपछि संविधान र यो जैविक विविधताको कन्सेप्ट चाहिँ उस्तै उस्तै देखिँदो रहेछ, होइन सर?
एक्ज्याक्ट हजुरले जे भन्नुभएको कुरा र अहिले मैले हेर्छु हाम्रो संविधान र सिबिडीको ती कन्सेप्टहरू एकअर्कामा हार्मोनाइज भएको जस्तो देख्छु। र अहिले सर्वोच्चले जुन हामीलाई एउटा फैसला दियो त्यो हाम्रो लागि पनि एकदम चाहिँ होइन महत्त्वपूर्ण कुरा र कन्भेन्सनसँग पनि ठ्याक्कै हार्मोनाइज भएको देखिन्छ।
देखिन्छ।
त्यसो हुँदा यहाँले भन्नुभयो जस्तो म अगाडि फेरि जाऊँ। विशेष त के हो भनेदेखि आदिवासीहरू चाहिँ समस्या होइन, आदिवासीहरू चाहिँ समाधान हो, सोलुसन हो। त्यसो भएको हुँदा अब युएनको त्यो संयुक्त राष्ट्र सङ्घको दुईटा कन्भेन्सन, एउटा चाहिँ क्लाइमेट चेन्जको कन्भेन्सन र एउटा चाहिँ सिबिडीको कन्भेन्सन। त्यो दुईटा के हो भने क्लाइमेट चेन्ज समाधान, के क्लाइमेट चेन्ज समस्या हो भने सिबिडी चाहिँ के हो भने सोलुसन हो। त्यसो हुँदा यिनीहरू दुईटा छुट्टै छुट्टै कन्भेन्सन भए पनि एक साथमा सँगै सँगै हिँड्नुपर्छ है भन्ने हो। र राज्य पनि के हो भनेदेखि अघि शङ्कर सरले भन्नुभयो जस्तो संरक्षण चाहिँ राज्यको आफ्नो दायित्व हो भनेर आदिवासीहरूलाई अलिकति बिर्सेको जस्तो देखिन्छ। तर अहिले हाम्रो चाहिँ सिबिडी कन्भेन्सन र हाम्रो चाहिँ संविधान र अहिले सर्वोच्च अदालतले दिएको जुन योगदान हो हाम्रो, त्यो चाहिँ के हो भनेदेखि हामीले जैविक विविधता संरक्षण गरेको र हाम्रो चाहिँ भाषा, संस्कार, संस्कृति, रीतिरिवाज पनि संरक्षण गरेकोलाई के हो भनेदेखि उहाँहरूले दिनुपर्ने एउटा चाहिँ के हो भने यो विशेष गरेर अधिकारलाई चाहिँ सम्बोधन गरिदिने पोइन्ट जस्तो देखिन्छ।
अब म सरलाई ठ्याक्कै यो त भयो महासन्धिका कुरा, मैले गरेको कुरा संविधानको कुरा, संविधानको कुरा र महासन्धिका कुराहरू कानुनमा के हुन्छ भने त्यसलाई लागू गर्नको लागि सरकारले नियमहरू बनाउँछन्। ती नियमहरूले पनि त्यो महासन्धि र संविधानका कुराहरूलाई राम्रोसँग कार्यान्वयन गराउनको लागि बाटो दिएन भने नीति बनाउने गरिन्छ, होइन सर?
हजुर
अहिले यो जैविक विविधता सम्बन्धी नीति सरकारले बनाइराखेको छ, जसको तपाईँ विज्ञ पनि हुनुहुन्छ, विज्ञको हिसाबले तपाईँले काम गरिराख्नु भएको छ।
हजुर हजुर
यो जैविक विविधता सम्बन्धी यो नीति जुन छ, त्यो पहिलाको नीतिलाई परिमार्जन गरिराखेको होला जस्तो लाग्छ मलाई। 64 कहिले ल्याएको नीति हो।
हजुर
यसलाई अहिले एनबिसाप भन्छ होइन, Nepal biodiversity strategy and action plan.
हजुर and action plan.
यसको बारेमा अलिकति सर आफै इन्भल्भ हुनुभएको हुनाले हाम्रो आदिवासी जनताहरू जो जसले हेरिराख्नु भएको छ, आदिवासी मात्रै होइन, स्थानीय समुदाय सबैलाई जानकारी गराउन अलिकति ब्रिफमा सरले भनिदिनुहोस् न के भइरहेको छ भन्ने बारेमा।
हजुर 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 त्यसको लागि मैले यहाँ एउटा ऊ देखाउन खोजेँ।
हुन्छ सर।
अब यी चाहिँ के हो भनेदेखि हाम्रो सबै कल्चरल चिजहरू भए र यी कल्चरलहरूको चिजहरू हेर्दाखेरि यहाँ हेर्ने हो भने हाम्रो नलेज सिस्टम चाहिँ ठ्याक्कै ऊ भएको चाहिँ देखिन्छ। र हजुरले भन्नुभएको जस्तो हामीले 2010देखि 2020सम्म नेपालको चाहिँ एउटा एनबिसाप बनाउनु पर्ने हाम्रो दायित्व थियो। एनबिसापमा चाहिँ राष्ट्रिय जैविक विविधता रणनीति तथा कार्ययोजना 10 वर्षे आइची बायोडाइभर्सिटी टार्गेट भनेर 18वटा टार्गेटलाई मानेर त्यो चाहिँ नेपालमा लागू पनि भयो। यो लागू गर्नमा वन तथा त्यो बेलामा वन तथा भू संरक्षण मन्त्रालय थियो सिंहदरबारभित्र। सिबिडीको फोकल पोइन्ट चाहिँ पहिलाको चाहिँ जैविक विविधता तथा वातावरण महाशाखा प्रमुख हुनुहुन्छ।
पहिलाको हजुर हजुर
र त्यो 10 वर्ष कार्यकाल सके पछाडि चाहिँ 2020देखि 2030को अहिले चाहिँ कुनमिङ मन्ट्रियल बायोडाइभर्सिटी फ्रेमवर्क बन्यो। त्यो कुनमिङ मन्ट्रियल बायोडाइभर्सिटी फ्रेमवर्कले चाहिँ जम्मा 4वटा मेन गोललाई मानेर 23वटा विभिन्न टार्गेट बनाएर चाहिँ अगाडि बढायो।
सर, यो अलिकति सरलाई मैले यहाँ रोकेँ। जस्तो यो कुनमिङ र मोन्ट्रियल भनेको ठाउँको नाम भयो होइन, त्यो दुईटा कसरी त्यहाँ जोडिन आयो?
हजुर सर, हजुर ठ्याक्कै हजुरले भन्नुभएको जस्तो 2021मा कुनमिङ भन्ने चाइनाको उसमा चाहिँ कोप 15 सिबिडीको कोप 15 चाहिँ त्यहाँ हुने भन्ने चाहिँ निर्णय भएको थियो।
चाइनाको भनेको त्यो सिबिडीको पक्ष राष्ट्रहरूको 19औं सम्मेलन होइन, के 15औं सम्मेलन, 15औं सम्मेलन त्यहाँ भयो।
15औं सम्मेलन। हजुर हजुर त्यो बेलामा कोरोनाको कारणले गर्दाखेरि चाइना सरकारले के गर्यो भनेदेखि उसले त्यहाँ अर्गनाइज गर्नु सकेन र सिबिडीको उसको हेड अफिस क्यानाडाको मन्ट्रियलमा भएको हुँदाखेरि तपाईँहरूले उ गर्नुहोस् भनेर क्यानाडा सरकारसँग उहाँहरूको एग्रिमेन्ट भएर त्यहाँ चाहिँ 2022को नोभेम्बर महिनामा यसलाई चाहिँ कम्प्लिट गरियो, जसले
त्यस पश्चात त्यहाँ भएको, त्यहाँबाट पारित भएको यो अन्तर्राष्ट्रिय नीति, नेपाल पनि त्यसको एउटा पक्ष, त्यो अनुसार उसले नीति बनाउनु पर्यो।
नीति भयो। पक्ष राष्ट्र हो बनाउनु पर्यो।
नीति बनाउँदा सरले त्यसको कतिवटा टार्गेट भन्नुभयो, टार्गेट र गोलको कुरा, लक्ष्य र
हजुर, लक्ष्य 4वटा लक्ष्य।
चारवटा के के सर त्यो?
हजुर, लक्ष्य एउटा चाहिँ अब कस्तो छ भने विशेष गरेर त्यो लक्ष्यहरूले चाहिँ आदिवासी जनजाति र स्थानीय समुदायहरूको मानव अधिकारलाई मध्यनजर राखेर त्यो गोलहरू लङ टर्मको गोल 2050 चाहिँ भिजनमा जाने, त्यो 2050 भिजनमा जाने भनेको चाहिँ हार्मोनी विथ नेचर होइन, प्रकृतिसँग चाहिँ एउटा चाहिँ उसमा हार्मोनी भएर जाने।
ए जाने भनेपछि जसरी आदिवासीहरू प्रकृतिसँग सँगसँगै होइन, बोलिभियाको कुरा गर्ने हो भनेदेखि
हजुर हजुर
हामीले ल्यान्डलाई अन गर्दैनौँ, ल्यान्डले हामीलाई अन गर्छ होइन, त्यो आदिवासीको कन्सेप्ट।
हजुर हजुर हजुर
भूमि हामीले स्वामित्वमा लिने होइन अथवा हाम्रो स्वामित्वमा होइन, हामी भूमिको, हामी धरती माताको स्वामित्वमा छौँ, प्रकृतिको हाम्रो स्वामित्वमा होइन, हामी प्रकृतिको स्वामित्व।
हजुर हजुर
त्यही भएर त होइन यो दुनियाँभरको बाढी पहिरो गयो भने मान्छे त सिद्ध्याउँछ नि, न त मालिकलाई त नसिद्ध्याउनु पर्ने।
हजुर हजुर हजुर
त्यो आदिवासीको कन्सेप्ट कुरा यहाँनिर छ भन्नुभयो होइन,
यहाँ हो, यहाँनिर चाहिँ यो एड्रेस भएर आयो। त्यसो हुँदा उसले के गर्यो भन्नुहुन्छ भने 23वटा गोल बनाएर चाहिँ केएमजिबिएफलाई पारित गर्यो। 196 राष्ट्रहरूमध्ये सरले भन्नुभएको छ नेपाल पनि एउटा पक्ष राष्ट्र हो। त्यो 23वटालाई मध्यनजर राखेर अहिले नेपालमा एनबिसाप रिभिजन हुने क्रममा छ।
क्रममा छ।
अब लगभग अन्तिम अन्तिम चरणमा गएको छ।
सर मैले एउटा कुरा गरेँ, जस्तो संविधान यो त्यो अघिको धारा 51 या 8मा आदिवासीहरूसँग सरोकार रहने विषयवस्तु र उनीहरूलाई प्रभावित गर्ने विषयवस्तुमा उनीहरूको त्यसमा सहभागिता हुनुपर्छ भनेर संविधानको व्यवस्था छ।
हजुर,
धारा 42ले पनि राज्यको निकायहरूमा त्यो चाहिँ आदिवासीहरूको समानुपातिक समावेशीको कुरा गर्दै यस्ता कुराहरूमा समावेशी हुनुपर्छ भने हामीले लाउडनिपले नै लगाएको एउटा मुद्दामा यो समावेशी हुनको लागि आदिवासीका विभिन्न निकायहरू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ होइन, आदिवासी आयोग छ, यी निकायहरू मार्फत आदिवासीहरूको त्यहाँनिर संलग्न हुनुपर्छ। अब यो चाहिँ के हो भने अन्ततगत आदिवासीहरूको सहभागिता यो बनाउँदाखेरि सुनिश्चित हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था, अन्तर्राष्ट्रिय कानुनको व्यवस्था त्यो भएपछि यो आदिवासीहरू, नेपालका आदिवासीहरू के सबैले यसमा यो बारेमा जानकारी छ अथवा उहाँहरूको संलग्नता सहभागिता कस्तो स्थिति छ?
हजुरले भन्नुभएको ठ्याक्कै अहिलेसम्मको प्र्याक्टिसमा हेर्ने हो भने आदिवासीहरूको सहभागिता चाहिँ देखिन्छ,
ए
तर उसको फुल एन्ड इफेक्टिभ पार्टिसिपेसन चाहिँ भयो कि भएन भन्ने कुरा चाहिँ गौण नै देखियो। र कति कुराहरू
त्यसो भनेपछि आदिवासीको विषयवस्तु अहिले त्यहाँ पर्छ कि पर्दैन भन्ने कुरा प्रश्नमा रह्यो।
हजुर हजुर
सर के के विषयवस्तु चाहिँ त्यो कुनमिन मोन्ट्रियल फ्रेमवर्क सरले भन्नुभयो, यो जुन जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय नीतिमा आदिवासीकै बारेमा के प्रावधान छ त्यो चाहिँ अलिकति सरले बताइदिनुहोस्।
हजुर ठ्याक्कै 23वटा टार्गेटमा लगभग 10-11वटा टार्गेट चाहिँ आदिवासीहरूसँग ठ्याक्कै जोडिएको के छ भनेदेखि चाहिँ इलिमेन्टहरू छ। र अब त्यो चाहिँ केएमजिबिएफको मर्म पनि के हो भनेदेखि तपाईँले चाहिँ सबै whole of the government, whole of the सोसाइटीलाई समावेश गरेर तपाईँले 2030को तपाईँको स्ट्राटेजी एन्ड एक्सन प्लान बनाऊ। यो चाहिँ रोड म्याप हो, तपाईँले 2050 भिजनमा तपाईँ जाने रोड म्याप हो भनिदिएको हुँदाखेरि अहिलेको एनबिसाप पहिलाको जस्तो होइन। र अहिले त्यो मैले हजुरलाई भने जस्तै लगभग 23वटामा 9-11वटा जति चाहिँ आदिवासीसँग सम्बन्धित छ।
आदिवासीसँग सम्बन्धित छ।
त्यसो भन्दाखेरि
त्यसमा मुख्य एउटा जस्तो के कुरा एकदम आदिवासीको लागि महत्त्वपूर्ण कुरा छ, एउटा सरले भनिदिनुहोस् न, त्यो एउटा व्यवस्था के छ त्यहाँ?
विशेष गरेर लक्ष्य 3, जसलाई हामीले टार्गेट 3 भन्छौँ, टार्गेट 3ले के भनेर आयो भने एउटा चाहिँ recognising indigenous and traditional territory
ए भनेको आदिवासीहरूको परम्परागत भूभागलाई मान्यता दिनुपर्छ सरकारले यो बनाउँदाखेरि भन्ने कुरा भयो।
भन्ने कुरा क्लियर भयो।
जस्तो मैले उदाहरणको लागि भने भनेदेखि यो अहिले जति पनि नेपालमा राष्ट्रिय निकुञ्जहरू छन् नि होइन, त्यो वातावरणको लागि महत्त्वपूर्ण छ भन्ने कुरा सरकारको दाबी। अनि जति पनि नेपालमा कति 49 कति प्रतिशत त वन छ भन्छ होइन, त्यो वनमा अहिले सामुदायिक वन पनि छ है, त्यो पनि। तर ती सबै आदिवासीको टेरिटोरीमा, अधिकांश आदिवासीको परम्परागत टेरिटोरीमा नै त्यो हुर्काइएका बढाइएका रहेका ती कुराहरू हुन् नि होइन। त्यसो भए त्यहाँको भूभागलाई पनि आदिवासीको टेरिटोरीको रूपमा अथवा भूभागको रूपमा मान्यता दिने गरी यो यसमा राख्नुपर्ने हो कि के हो सर? कि त्योभन्दा फरक छुटेको अरू अरू भूभागहरूको बारेमा कुरा गरेको हो?
यहाँले ठ्याक्कै कुरा चाहिँ सही कुरा उठाइदिनु भयो। आदिवासीहरूले चाहिँ विश्वमा नै 5%ले 80% संरक्षण गरेको उसको चाहिँ नलेज सिस्टमको कारणले गर्दाखेरि देखियो भने अधिकांश नेपालको संरक्षित क्षेत्र विशेष गरेर रामसार साइटहरू भयो र हाम्रो चाहिँ निकुञ्ज भए, सिमसार क्षेत्र, यी चिजहरू उनीहरूले जहाँ चाहिँ प्रयोग गरिआएको, म्यानेज गरिआएको कुराहरूको क्षेत्रमै यी कुराहरू चाहिँ इस्टाब्लिस भएको देखिन्छ।
त्यो भनेको सिमसार। हजुर हजुर। ए
अब आयो कि हजुरले भन्नुभयो जस्तो ती अलरेडी निकुञ्ज भइसकेको क्षेत्रहरूमा आदिवासीहरूले म्यानेज गरेको क्षेत्रलाई पनि उनीहरूको आफ्नो चाहिँ क्षेत्र, आफ्नो चाहिँ आफ्नो जमिन, भूभाग, यी कुराहरू हुन पर्ने त हो। तर अब त्यसलाई एउटा चाहिँ अब इन्क्लुसिभ खालको म्यानेजमेन्ट प्र्याक्टिस अथवा आदिवासीहरूले म्यानेज गर्न सक्छ आफ्नो चाहिँ क्षेत्र हो भने उसको आफ्नो म्यानेजमेन्ट गरेर गर्न भनेर त्यो इन्डिजिनस एन्ड ट्रेडिसनल टेरिटोरीको कन्सेप्ट पनि आएको हुँदाखेरि अब हाम्रो लागि एउटा अपर्च्युनिटी, एउटा च्यालेन्ज पनि, हामीले हाम्रो चाहिँ के हो भने अधिकार लिनलाई हामी अगाडि सर्न पनि पर्यो, अगाडि बढ्न पनि पर्यो। त्यसो भएको हुँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने हजुरले भन्नुभएको जस्तो यो जैविक विविधता रणनीति तथा कार्ययोजनामा हाम्रै एउटा अथक प्रयास गर्न पर्ने त राज्यले उसले आफ्नो देशमा भएको उसले जहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा कमिटमेन्ट गरेको कुरालाई आफूले उ गर्नुपर्ने, तर हामी आफै एउटा चाहिँ प्रोएक्टिभ पनि हुनुपर्ने रहेछ, हामी
भनेको तपाईँले भन्नुभएको आदिवासीहरू पनि यो बारेमा सचेत चाहिँ हुनु पर्यो है।
हुनु पर्यो। र अधिकार छ भन्यो भने ल कहाँ छ त, मलाई चाहिँदो रहेछ, यहाँ छ भनेर जान्नु पनि पर्ने रहेछ। ती हैसियतले हामीले के गर्यौँ भन्नुहुन्छ भनेदेखि चाहिँ यो एनबिसाप रिभिजनको steering committee, technical committee already छ।
हजुर,
यसमा 30को वरिपरि हाराहारी चाहिँ विभिन्न सङ्घ संस्थाहरू, संरक्षण गर्ने सङ्घ संस्थाहरू भए देखि लिएर मन्त्रालयकै आफ्नो धेरै उहरू चाहिँ यसमा स्टियरिङ कमिटी, टेक्निकल कमिटीमा छ। र हामी एउटा चाहिँ एक्टिभ भएर सरले भन्नुभएको जस्तो म एउटा विद्यार्थी पनि भएको होला यो सिबिडीको उसले म धेरै पहिलादेखि यसलाई फलो पनि कन्टिन्यू गरिरहेको हुँदाखेरि हामीले केएमजिबिएफले दिएको अवधारणालाई मानेर हजुरहरूले यो राइट होल्डर र यो कस्टडियनसिप भएको समुदायलाई बाहिर राखेर हजुरहरूले एनबिसाप बनाउनुहुन्छ भने पुरा हुँदैन है भन्ने कुरा धेरै चरणको अति अति यसमा गरियो। धेरै चरणको मिटिङ भएपछि नेफिनलाई चेयरमा र निफ फोरमलाई चाहिँ को चेयरमा राख्न हामीले एउटा ढोका खोल्न सफल भयौँ। त्यसपछि चाहिँ टेक्निकल कमिटीमा म नै यसमा छु र हामीले एउटा चाहिँ फर्म गरेछौँ Nepal indigenous forum for biodiversity भनेर, किनकि अन्तर्राष्ट्रिय क्षेत्रमा हजुरलाई
यो जुन Nepal indigenous forum for biodiversity अथवा नेपालका आदिवासीहरूको जैविक विविधता सम्बन्धी जुन मञ्च छ, त्यो यो एनबिसा बनाउने संरचनाभित्रको एउटा संरचना,
हजुर हजुर एउटा हाम्रो आदिवासीको संरक्षण
आदिवासी संरचना।
म त्यसको चाहिँ लिडर।
तपाईँ त्यसको लिडर है। रमाइलो कुरा। मैले अब फेरि पनि सरलाई यति कुरा अर्को स्लाइडमा सरको के छ भने राखिदिनुहोस् त, मैले त्यस पछाडि सरसँग म एक दुईवटा कुरा राख्छु।
मैले के देखेँ अब हेर्दाखेरि चाहिँ यो 6वटा क्याटेगोरी भएको आदिवासी महिला, आदिवासी युवा, आदिवासी अपाङ्गता भएको समुदायहरूको समुचित रूपमा वान भोइस चाहिँ लगेर चाहिँ एनबिसापमा उहाँहरूको सिबिडीले दिएको हक अधिकार र युएनड्रिप, आइएलओ र संविधानले दिएको हाम्रो हक अधिकारहरू सम्मानजनक रूपमा चाहिँ राखिनुपर्छ भनेर अहिले चाहिँ 36वटा नेसनल टार्गेट भनेर यो रिभिजन भइरहेको छ। शङ्कर सर, यो हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूको लागि सूचना पनि होस्। यो बन्दै जाँदाखेरि अब मैले अघि भने अन्त्यमा भएको हुँदाखेरि वन तथा वातावरण मन्त्रालयले अहिले उहाँहरूको वेबसाइटमा यसको ड्राफ्ट भर्सन चाहिँ राखिसक्नु भएको छ र 10 दिनको म्याद दिएर ओपन चाहिँ यसको चाहिँ इनपुटहरू दिने भन्ने चाहिँ भएको छ।
ल, यहाँलाई सरलाई धेरै धेरै धन्यवाद। 10 दिनभित्रमा म यहाँ यो जसले लाइभ हेरिराख्नु भएको छ, यो आदिवासीको सङ्घ संस्थाहरू नेतृत्वहरूले हामी जहिले पनि एउटा के हाम्रो समस्या के छ भने यसको उठाउ त, हेलो, यो सरी, आदिवासीहरूको यो जुन एउटा समस्या छ, त्यो समस्या भनेको के हो भने एकातिर कानुन बन्दै गर्छ, त्यति बेला आदिवासीहरूलाई त्यो थाहा हुँदैन भनेर यहाँ यो कमेन्टमा मूलवासी भनिदिनुहोस् न भन्ने कुरा गर्नुभएको छ। मूलवासी भने पनि भयो, कानुनमा आदिवासी जनजाति भन्ने शब्द नेपालको कानुनमा प्रयोग भएको हुनाले मात्रै हामीले आदिवासी जनजाति प्रयोग गरे हो, होइन भनेदेखि कमल सरले साम्पाङ भन्नुहुन्छ, म याक्थुङ लिम्बू भन्छु, होइन।
हजुर
त्यो आदिवासी भनेको पनि त्यो याक्थुङ लिम्बू अथवा लिम्बूको भाषामा हामी आनिपान भन्छौँ, हाम्रो भाषा त्यसको होइन, साङपाङको भाषा पनि होइन, होइन।
हजुर हजुर
त्यो मूलवासी भन्यो भने पनि अब त्यो साङपाङको भाषा पनि होइन होला, याक्थुङको भाषा पनि होइन होला, खैर जे भए पनि जे होस्, हिजो 1910 को मुलुकी ऐन बन्यो, त्यति बेला आदिवासीहरूलाई मासिने र नमासिने अथवा दास बनाउन मिल्ने र नमिल्ने त्यसमा विभाजन गर्यो।
हजुर।
दलितहरूलाई छुत र अछुत बनायो, होइन। अनि त्यस पछाडि दलितहरूलाई छोइछिटो हाल्नु पर्ने हाल्नु नपर्ने गरेर विभाजन गरायो। अनि त्यस पछाडि समग्र त्यति बेला प्रजा भन्थ्यो, राजा भएको हुनाले बराबरको त कुरा थिएन, छोटा छोटा बडा, छोटा प्रजा बडा प्रजा बनाए, होइन। तर पनि यी छोटा प्रजा र बडा प्रजालाई त्यो मुलुकी ऐन बन्दै थियो, लेखिँदै थियो, त्यो पनि थाहा भएन। मतवालीमा मासिने र नमासिने बनाउँदाखेरिको कुरा पनि थाहा भएन। अहिले छलफल चलिरहेको छ, त्यो त अहिले पनि निरन्तर छ कमल सर। हामीले अघि पनि मैले सुरुमा भने दिनदिनै नयाँ कानुन बनिन्छ, तर बहुत थोरैलाई मात्रै त्यसबारेमा जानकारी हुन्छ। मलाई शङ्का छ त्यो कानुन बनाउने जिम्मेवारी पाएकोलाई पनि के कानुन संसदमा पारित हुँदैछ त्यो थाहा हुन्छ कि हुँदैन, किनभने संसदको उपस्थिति शून्य देखिन्छ कहिले कहिले, होइन। अब यसमा 10 दिनभित्रमा के के गर्यो भनेदेखि चाहिँ ठ्याक्कै त्यहाँनिर पुग्न सक्छ। सरले त्यो भनिदिनुहोस् त कि त्यसले गर्दाखेरि यो अहिले बन्दै गरेको यति महत्त्वपूर्ण कुरा है, त्यो मैले किन महत्त्वपूर्ण छ म कानुनको कुराबाट फेरि भनौँला, त्यो 10 दिनभित्रमा चाहिँ के के गर्दा होला त सर, कसरी जान सक्छ त्यसमा?
एउटा त कस्तो भने हामीले शङ्कर सरले भन्नुभयो जस्तो भर्खरै मात्रै चाहिँ सर्वोच्च अदालतको एउटा चाहिँ फैसला आएको छ, त्यसलाई पनि हामीले अलिकति गरेर त्यस्तै आइएलओ युएनड्रिपको कुराहरूलाई हामीले हेरेर विशेष त कहाँ हो भने हाम्रो ट्रेडिसनल इन्स्टिट्युसनहरू, कस्टमरी लहरू, कस्टमरी सिस्टमहरूलाई हामीले चाहिँ एउटा के हो भने नेसनल लेभलमा एउटा चाहिँ प्लान, एउटा चाहिँ फोकल पोइन्टको रूपमा हामीले चाहिँ इस्टाब्लिस गर्नुपर्छ भनेर हामीले अगाडि बढाइ नै राखेको छौँ।
अर्को कुरा के हो भने आर्टिकल 8J जुन चाहिँ हो आदिवासीहरूको एउटा हट मर्म हो। त्यो हुँदाखेरि आर्टिकल 8J को चाहिँ राष्ट्रिय प्रतिनिधिको घोषणा गर्नुपर्छ र हामीले के पनि गरेको छौँ। हामीलाई के पनि हुने रहेछ भने सर भन्नुभएको छ, यो एउटा लुप होलमा एउटा चाहिँ रुम खडा गरेपछि उहाँहरूसँगको कम्युनिकेसन चाहिँ आदान प्रदान हुँदो रहेछ।
सर मैले एउटा सरलाई भने, जस्तो उदाहरणको लागि तल झापामा बसेको मेचे समुदायले यो अहिले यो इन्डिजिनियस टेरिटोरीको बारेमा अथवा बर्दियाको राष्ट्रिय निकुञ्जको छेउमा बस्ने थारूहरूले अथवा चितवन राष्ट्रिय निकुञ्जमा बसेका बोटे माझीहरूले यो कसलाई यो इन्डिजिनियस टेरिटोरी अथवा हाम्रो यो स्रोतमाथिको जुन अधिकार छ, स्रोतमाथिको हाम्रो निर्भरता छ, संरक्षण गर्ने हाम्रो ज्ञान छ, त्यो मान्यता दिनलाई आइटिटीलाई मान्यता दियो भनेर पठायो भनेदेखि हुन्छ होला? मेरो प्रश्न त्यो के सर?
त्यो पनि एउटा बल हो।
10 दिनभित्रमा कमसेकम 2 लाइन भए पनि लेखेर ल यो चाहिँ राखिदिनु पर्यो भनेर होइन राख्नु सक्।
10 दिनभित्रमा हो भनेर हो। हजुरले ठ्याक्कै भन्नुभयो जस्तो हामीले विभिन्न चरणमा कतिवटा उस मिटिङमा त होइन शङ्कर सरलाई नै हामीले भोलिन्टियरीको रूपमा उ गरायौँ। अपाङ्गता भएको आदिवासी दाजुभाइ दिदीबहिनीहरूको उसमा पनि हामीले उ गऱ्यौँ। तपाईँहरूले चासो राख्नुहोस्, चासो चाहिँ राखेर उ गर्नुपर्छ भनेर हामीले यो एनबिसाप सुरु हुनुभन्दै पनि अगाडि धेरै चरणको मिटिङहरू, वर्कसपहरू गऱ्यौँ। यहाँले भन्नुभयो जस्तो के हो भने एक त यो बायोडाइभर्सिटी, अर्को कुरा एनबिसाप, योमा भएको लक्ष्य, योमा भएको चाहिँ शब्दावलीहरू, त्यो कुरामा चाहिँ बुझ्नै गाह्रो छ। एउटा त कस्तो भने एउटा टेक्निकल भाषा, अर्को कुरा चाहिँ यो कन्भेन्सनको चाहिँ सिस्टम भएको कारणले गर्दाखेरि त्यो पढ्दै गयो भने पनि अप्ठ्यारो छ। र अहिले नै हजुरले भन्नुभएको छ 10 दिनमा 100 पेजभन्दा बढी छ। 100 पेजभन्दा बढी जम्मै इङ्ग्लिसमा छ। त्यो पनि कति कुरा चाहिँ त्यो शब्द बुझिन सक्न धेरै गाह्रो छ। यद्यपि के हो भनेदेखि चाहिँ अब म एउटा चाहिँ टेक्निकल ग्रुपमा भएको हुँदाखेरि उहाँहरूले पनि चाहिँ यो भित्रमा चाहिँ के के छ भनेर कम्युनिकेसनमा रह्यो भने मैले पनि केही भोलिन्टियर गर्न सक्छु होला। र मलाई के पनि भनिएको छ भनेदेखि त्यो
सर एकचोटि तपाईँलाई कम्युनिकेसन गर्ने ऊ चाहिँ बताइदिनुहोस् न, के छ तपाईँलाई, तपाईँको नम्बर छ कि अथवा इमेल एड्रेस छ कि?
हजुर
पहिले यहाँ हामी राखौँला, म अहिले प्राविधिक भाइ बहिनीलाई इमेल एड्रेस म सरको राखिदिन्छु।
हजुर
एउटा के काम गरौँ भने कमसेकम 2 लाइन भए पनि तपाईँहरूले पठाइदिनुहोस् ताकि यो सबैको एउटा सरोकारको कुरा रहोस्। किन मैले सरलाई एकैछिन रोकेँ म अब किन यो आदिवासीको विषयवस्तु अहिले जो वातावरण न्याय भनेर अदालतले यसलाई लिन्छ, कानुनमा वातावरण न्याय भनेर लिन्छ, अहिले वातावरण संरक्षण यो अहिले जलवायु परिवर्तनले गर्दाखेरि अहम विषयवस्तु बनेर गएको छ, यसमा ठुलो पोलिटिक्स पनि छ होइन। यो खासमा म एउटा अनुभव यहाँहरूलाई कुरा गरौँ, हाम्रो समय अलिकति सिद्धिन पनि लागेको छ, तपाईँहरूको कमेन्ट पनि हाम्रो प्राविधिक यहाँ हाम्रो भाइ बहिनीले हेर्दै हुनुहुन्छ। म अहिले त्यो बारेमा कमल सर र म रिस्पोन्स गर्ने कुरा गरौँला, मैले पनि हेर्दैछु। एउटा रमाइलो कुरा के भयो भने मैले यो वातावरणसँग सम्बन्धित एउटा मुद्दामा बहस गर्नुपर्ने भयो। म यहाँहरूलाई देखाउँ। यो बहस गर्दाखेरि सर मैले अहिले फेरि राखौँला, बहस गर्दाखेरि अध्ययन गर्ने सिलसिलामा यो एउटा कानुन, एउटा सर्वोच्च अदालतको फैसला मेरो हातमा पर्यो। त्यो सर्वोच्च अदालतको फैसला प्रकाशमणि शर्मा विरुद्ध श्री 5 को सरकार समेत भन्ने एउटा मुद्दा पर्यो। त्यो मुद्दामा यसले यो बायोडाइभर्सिटीको कन्भेन्सनको कुरा पनि गरेको थियो, Convention for the Protection of World Culture and Natural Heritage 1972 UNESCO कन्भेन्सनको कुरा पनि गरेको थियो। यो मुद्दामा एउटा रमाइलो कुरा के भयो भने भारतको सर्वोच्च अदालतले गरेको एउटा फैसला त्यसमा उल्लेख गरेको रहेछ। त्यो भारतको सर्वोच्च अदालतको फैसला के रहेछ भनेर मैले हेरेँ। त्यो भारतको सर्वोच्च अदालतको फैसलामा यसमा के गरेको रहेछ भने करिब करिब 132 वर्ष अगाडि 1854मा अमेरिकाको आदिवासीको एकजना नेताले त्यहाँको राष्ट्रपतिलाई लेखेको चिठीको बारेमा त्यसमा उल्लेख गरेको रहेछ। मलाई त बडो चासो लाग्यो। हेर्नुहोस् है, म शंकर लिम्बु नेपालको आदिवासी, अर्कोतिर म कानुन व्यवसायी पनि। अनि मैले वातावरणको मुद्दामा बहस गर्ने बेलामा हेर्दाखेरि भारतको सर्वोच्च अदालतको रिफरेन्स राखेको पाएँ। भारतको सर्वोच्च अदालतको रिफरेन्समा खोज्दै जाँदाखेरि 132 वर्ष अगाडि अमेरिकाको आदिवासीको नेता है, उहाँले राष्ट्रपतिलाई लेखेको पत्र, उहाँले राष्ट्रपतिलाई लेखेको पत्रमा त्यो बडो गजबको यसमा शब्द रहेछ। त्योमा यो भारतको सर्वोच्च अदालतको त्यो न्यायाधीशले के भन्नुभएको छ भनेदेखि यो जवाफ यति राम्रो छ त्यो चिठीको, राष्ट्रपतिले त्यो जमिन मलाई बिक्री गर भनेर लेखेको रहेछ। त्यसलाई कसरी चाहिँ त्यो बिक्री गर भनेको कुरालाई उहाँले के भन्नुहुन्छ भने विजडमको कुरा भन्नुहुन्छ, विवेकको कुरा, विवेक प्रयोग गरेर के भन्नुहुन्छ, यो भूमि, यो स्रोत, यो पानी, यो सबै कुराहरू हामी यसलाई ओन गर्दैनौँ, हाम्रो स्वामित्व यसमा रहँदैन। जब हाम्रो स्वामित्वमै रहँदैन भनेदेखि हामी कसरी बिक्री गर्न सक्छौँ, हामी यसको मालिक होइन भन्ने कुरा त्यति बेला कुरा गरेको रहेछ। मैले यसलाई अङ्ग्रेजीमा पढौँ। Every part of the earth is sacred to my people. मेरो जनताको लागि प्रत्येक यो पृथ्वीको कुराहरू स्याक्रेड, पवित्र छ। Every shine pine needles, every sandy shores, every mist in the dark woods, every clearing humming insect is a holy. प्रत्येक त्यो काँडा, बिरुवा, जीव जन्तुहरू त्यो सबै यो त्यो आध्यात्मिक कुरा हो, होइन, यो कुरा हो। अनि त्यस पछाडि यी सबै कुराहरूलाई हामीले अन गर्दैनौँ, अन नगरिसकेपछि तिमीलाई बिक्री गर्न सक्दैनौँ। त्यो भनेको एउटा विजडम, विवेक हो। त्यसै कारणले यो वातावरण जोगाउनुपर्छ। यो इन्डिजिनिजमको पर्सपेक्टिभबाट भारतको अदालतले गरे जुन फैसला गरे, त्यो नेपालको सर्वोच्च अदालतले त्यसलाई दियो। त्यस्तो खालको हरेक वातावरण संरक्षण गर्ने कुरा न्यायालयले जसरी अहिले लिएर आएको छ इन्भाइरोमेन्टल जस्टिस भन्ने, त्यसको मूल माउ भनेकै आदिवासी हो, इन्डिजिनियस पिपल्स हो, अब मूलवासी हो, होइन। अनि त्यो भइसकेपछि त्यही कुरालाई मान्यता दिनको लागि यहीँ कन्सेप्ट के हो भने, खराब कुरा के बुझिन्छ भने कानुनमा यहाँ चाहिँ यो सरकारको जमिन हो भन्छ, होइन। सरकारको जमिन भनिसकेपछि सरकार के गर्छ, बेच्न थाल्छ। हामीले अब भन्ने कुरा के हो भने इन्डिजिनियसको कन्सेप्टबाट यो जमिन आदिवासीको हो, यो भूमि आदिवासीको हो, आदिवासीको भए पनि आदिवासी मालिक होइन, संरक्षक हो, संरक्षण गर्ने मात्रै अधिकार हुन्छ। र यो एनबिसापमा आइटिटी राखेको भनेको संरक्षण गर्ने हो, होइन भने त भोटखोलामा अहिले एउटा के अरे हाइड्रो बनाइराखेको छ, त्यहाँको आदिवासीहरूले हजारौँ वर्षदेखि त्यो खोलामालाई संरक्षण गरेर आएको त्यो हिमाल त्यहाँको यस्तो राम्रो ठाउँ छ, त्यहाँनिर 19,000 टन विस्फोटक पदार्थ लगेर सुरुङ बनाउँदैछ। यसकारणले यो सरकारले जुन अहिले यो विकासको नाममा काम गरिराखेको छ, यो आदिवासीको जस मूल्य मान्यतालाई तहस नहस त गर्यो गर्यो, झनै यो अहिले यो वातावरण विनाश गर्ने र क्लाइमेट चेन्जको कुरा ल्याएको छ, त्यसलाई रोक्नको लागि हो नि, होइन र? त्यसलाई रोक्नको लागि हो। त्यसैले यो छलफल पनि मैले कमल सरलाई यहाँ ल्याउन खोजेको कुरा पनि, यो छलफल पनि यही यो एनबिसापमा परोस् भन्ने हिसाबले। तर पर्नलाई त आफ्नो कुरा बुझाउन त सक्नु पर्यो होइन? आफ्नो कुरा बुझाउन सक्नको लागि अब मैले सरलाई अर्को कुरा फेरि थप सरको यो स्लाइडमा यति कुरा राखिसकेपछि म यो सरको सरसर्ती केही कुरा छ भने ठ्याकठ्याक्कै राखिदिनु हुन म अनुरोध गर्छु कि ताकि यो महत्त्वपूर्ण कुराहरू कसै पनि नछुटिउन्। अलिकति यसलाई
हजुरले भन्नुभएको ठ्याक्कै कुरा राज्यले त्यो कुरालाई बुझिदिन पर्छ। यदि वातावरण संरक्षण र जैविक विविधता जोगाउने र यो देशको चाहिँ संस्कार संस्कृति र यो देशमा भएको जनतालाई जोगाउने हो भनेदेखि ठ्याक्कै हजुरले जे भन्नुभयो आदिवासीहरूलाई बुझ्न पर्छ। र मैले अघि भनेको थिएँ, सबैले बुझिदिनु होला, आदिवासीहरू समस्या होइन समाधान हो। र उसको ज्ञान, उसको नलेज, उसको पद्धति प्रणाली र उसले गरेको चाहिँ के हो भने विज्ञानलाई एनबी साप बनाउँदाखेरि बुझिदियोस् भन्ने हिसाबले हामीले जोडताड गरेको छौँ। र 23वटा टार्गेटमा, धेरैवटा टार्गेटमा कतिवटामा चाहिँ आदिवासीहरूको इस्यु चाहिँ क्रस कटिङमा गएको छ, कतिवटा कुरा चाहिँ एउटा चाहिँ स्पेसिफिक भएर चाहिँ स्पेसल टार्गेटहरू पनि भएर चाहिँ गएको छ। र हाम्रो मर्मको कुरो, हाम्रो भावनाको कुरो चाहिँ आइटिटी हो। त्यो त लक्ष्य
त्यो भनेको indigenous territory,
territory, indigenous and traditional territory.
territory.
अब यो कुरालाई उहाँहरूसँग बारम्बार कुरा भएको छ, शङ्कर सरले मलाई एकदम ऊ पनि गरिदिनु भयो। उहाँहरूलाई प्रयोग गर्न दिने र संरक्षण गर्नको लागि दिने ठाउँ उसको महत्त्वपूर्ण भूमिका भनेको चाहिँ यही एउटा चाहिँ शब्दावली हो। र त्यसलाई एड्रेस मानेर हामीसँग थुप्रै ऊ पनि छ होइन, अधिकारवाला इन्स्ट्रुमेन्टहरू पनि छ होइन। संविधानले पनि दियो, अहिले भर्खरै चाहिँ सर्वोच्च अदालतले पनि दियो, विभिन्न समयमा बनेको ऐन कानुनले पनि दिएको छ। अन्तर्राष्ट्रियको रूपमा भन्यो भने सिबिडी नै एउटा चाहिँ कुनमिङ मोन्ट्रियल बायोडाइभर्सिटी नै चाहिँ एउटा ऊ भएको भने हाम्रो चाहिँ आर्टिकल 8J, article 10C यी कुराहरू डह्रो रूप भएको हुँदाखेरि हामीले के भनेको छौँ भने आइटिटीलाई सम्बोधन गरेर जाऊँ र आशा गरौँ एनबी साहबभित्र यो कुरा समेटिएर जान्छ र यहाँबाट जाने चाहिँ मन्त्रालयको विभिन्न निकायमा अब यो छलफल हुन्छ। त्यो छलफलमा आजको छलफलले पनि चाहिँ एउटा चाहिँ सहयोग दियोस् र हामी के आशा गरौँ भनेदेखि यो शब्दावली त्यहाँबाट जान्छ र 2030मा हामीले धेरै प्रोग्रेसहरू गर्छौँ, केही चाहिँ पोलिसी रिभ्यूहरू गर्छौँ होला, केही चाहिँ रिफर्म गर्नु छ भने रिफर्म पनि गर्छौँ होला। त्यसको लागि शङ्कर सर लाहोर्नीको चाहिँ ठुलो सहयोग चाहिन्छ, किनभने म आफू कानुनको कुराहरू मैले नजान्ने, म टेक्निकल मात्रै भएको हुनाले फेरि। र त्यस पछाडि चाहिँ यसको गाइडलाइन बन्नपर्छ र त्यस पछाडि म्यापिङ हुनुपर्छ।
ए
म्यापिङको लागि पनि हामीले केही प्रयासरत गरिराखेको छौँ र यति बन्यो भने 2030मा यसले प्रोग्रेस गर्छ र हार्मोनाइज, विशेष गरेर एकअर्कामा हार्मोनाइज। यहाँले हेर्नुभयो भने यहाँ अगाडि चाहिँ राष्ट्रिय निकुञ्ज, प्रोटेक्टेड एरिया र OECM र ITT, यो लक्ष्य 3 को के हो भने तिनवटा धार महत्त्वपूर्ण कुरा हो र यो तिनवटा धारलाई राज्यले एउटा चाहिँ कमिटमेन्ट गरेको हुँदाखेरि हामीले हाम्रो अधिकारलाई सुनिश्चित रहने गरिकन यो तिनवटा कुरालाई हाम्रो देशमा भएको आदिवासी ज्ञान, आदिवासीहरूको संस्कार संस्कृति र जैविक विविधतालाई संरक्षण गर्ने सबैले सबैसँग हातैमालो मिलेर गरौँ भनेर हामीले प्रयत्न गरेको छौँ शङ्कर सर। तर विशेष नै के हो भनेदेखि आइटिटी नै हो र सबै दाजुभाइ दिदीबहिनीहरूले त्यो वेबसाइटको डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र शङ्कर सरले भन्नुभएको जस्तो केही मेसेजको रूपमा हजुरहरूले आफ्नो क्षेत्रमा भएको आदिवासीहरूसँग सम्बन्धित कुराहरू त्यसमा नरहेको कुरा सकिन्छ, त्यो कुराहरूलाई चाहिँ मलाई विभिन्न इमेलबाट, मेरो चाहिँ वाट्सएपबाट पठाइदिन सक्नुहुन्छ। र त्यो हाम्रो फेरि कसो भने आदिवासीहरूको स्टियरिङ कमिटी पनि भएको हुँदाखेरि उहाँहरूलाई त्यो कुरा चाहिँ नेगोसिएसनमा, छलफलको कार्यक्रममा उहाँहरूलाई पनि पुग्छ, त्यो टिप्स हुन्छ। र म आफूलाई पनि त्यो टिप्स हुन्छ, म आफूले पनि त्यो चाहिँ रिभ्यू हेरिरहेको छु। मलाई एउटा जिम्मा पनि दिएको हुँदाखेरि यो गऱ्यो भने, यी कुराहरू सफल गऱ्यौँ भनेदेखि राज्यले अन्तर्राष्ट्रिय क्षेत्रमा कमिटमेन्ट गरेर आएको कुरालाई राज्यले अगाडि बढाउँछ, उसको नै चाहिँ प्रेस्टिज अगाडि हुन्छ, देशकै चाहिँ के हुन्छ भनेदेखि चाहिँ इमान बढ्छ भन्नु पऱ्यो सङ्घर्ष।
कमल सरलाई एकदमै धेरै धेरै धन्यवाद। म फेरि पनि कमल सरलाई सबै आदिवासीहरूको तर्फबाट, अब त इन्डिजिनियस पिपल्स मात्रै भनौँ कि क्या हो, फेरि यो शब्दहरूको पनि विभिन्न खालको कुरा छ। अनि त्यस पछाडि इन्डिजिनियस पिपल्सहरूको अथवा इन्डिजिनियस नेसन्सहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। र म एक दुईवटा कुरा यो इन्डिजिनियस भन्ने शब्द को बारेमा अलिकति यो यता यो जैविक विविधताको यो अन्तर्राष्ट्रिय प्रक्रियाहरूमा पनि जोडिएर आउने कुरा, कन्भेन्सनहरूमा, अन्तर्राष्ट्रिय नीतिहरूमा निरन्तर रूपमा आदि यो इन्डिजिनियस भन्ने शब्द प्रयोग हुन्छ। सर र म कोप 9मा होला होइन सर, जर्मनीको बर्लिनमा जाँदाखेरि, त्यहाँ जाँदाखेरि दुईटा शब्द, लोकल कम्युनिटी र इन्डिजिनियस पिपल्स। हामी पहिले इन्डिजिनियस पिपल्सको रूपमा त्यहाँ जान चाहने पहिलेदेखिको हाम्रो त्यो मुभमेन्टमा त्यो हो, किनभने हामी इन्डिजिनियस पिपल्स भनेको स्टेट विदिन the state, राज्यभित्रको एउटा राज्य हो। राज्यको जसरी भूमि हुन्छ इन्डिजिनियसको पनि थातथलो हुन्छ। राज्यको जस्तो एउटा सरकारी कामकाजको भाषा बनाएर राज्यले एउटा भाषा भन्छ, एउटा भाषा हुन्छ भन्छ, त्यस्तै इन्डिजिनियसको पनि ल्याङ्ग्वेज हुन्छ, भाषा हुन्छ। जसरी राज्यको कानुन हुन्छ इन्डिजिनियसको कस्टमरी ल पनि हुन्छ। जसरी राज्यको जस्टिस एडमिनिस्ट्रेसन गर्ने कुरा हुन्छ, आदिवासीको पनि प्रथाजनित न्याय प्रणाली हुन्छ अनि आफ्नो सिस्टम पनि हुन्छ। त्यही भएर हामी यो लोकल कम्युनिटीको ट्याग लाएर हामी भित्र छिर्दैनौँ, ब्याज चाहिँ हामी लाउँदैनौँ भनेर हामीले गरिसकेपछि पछि आयोजकहरूले जो जर्मन गभर्मेन्ट छ त्यसमा आयोजकको रूपमा अथवा त्यो थियो, उहाँहरूले चेन्ज गरेर ल्याएर इन्डिजिनियस पिपल्स भनेर राखिदिनु भयो होइन।
हजुर।
यो इन्डिजिनियस पिपल्सको कुरा त्यति महत्त्वपूर्ण छ, भलै कति इन्डिजिनियस पिपल्सको बारेमा राज्यहरूले इन्कार गर्छ, कोही पनि जस्तो इन्डियाले भन्यो भने यहाँ nobody is indigenous here भन्ने कुरा गर्छ होइन। अनि त्यस पछाडि तपाईँको बङ्गलादेशको पनि हालत त्यही छ। नेपाल मात्रै यस्तो हो जसले इन्डिजिनियस पिपल्स भन्नलाई नेपालमा समस्या छैन होइन, समस्या छैन। त्यो भएको हुनाले गर्दाखेरि अब यो इन्डिजिनियस पिपल्सको बारेमा पछि हामी छुट्टै एउटा कुरा गरौँला। अब म अन्त्यमा म यहाँ कमेन्टमा मैले सरसर्ती हेरेँ, धेरै कमेन्टहरू भन्दा पनि उहाँहरूको यसमा आफ्नो विचारका कुराहरू छन्। ती विचारहरूको बारेमा मैले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा केही केही कुराहरू सम्बोधन गरे जस्तो लाग्छ, पछि त्यही बारेमा छलफल गरौँला। हाम्रो प्राविधिक हिसाब प्राविधिक हेरिराख्नु भएको आयुष भाइ अथवा नेहा बहिनी के छ? छैन कमेन्टको कुनै प्रश्न छ हाम्रो कमल सरलाई अथवा मलाई केही छ? देखिन्छ छ? के छ प्रश्न भन्नु त? के लेखेको छ? टिकटकमा छ? के छ?
मूलवासी मङ्गोलजी।
ए त्यो अघि हामीले भनिसक्यौँ, त्यो शब्द छ, त्यो बारेमा छलफल गरौँला, हामीले गरिराखेको पनि छौँ। उहाँलाई आफ्नो सरोकार राखिदिनु भयो, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवादै भन्नु पर्यो होइन। तर आज हाम्रो अघि मैले भने फेरि पनि म यहाँहरूलाई निवेदन गरौँ, 21 सालमा भूमि सम्बन्धी ऐन ल्यायो। त्यो भूमि सम्बन्धी ऐन ल्याउँदै गर्दाखेरि तपाईँहरूलाई जानकारी छ छैन, जसले ऐन ल्यायो त्यो ऐन ल्याउनेहरूले संस्थाको लागि, कम्पनीको लागि हदबन्दी नलाग्ने, व्यक्तिको लागि हदबन्दी लाग्ने भन्दै धेरै आदिवासीको जमिन भूमि सम्बन्धी ऐनले खोस्यो। जग्गा नापजाँच ऐन 2019 ल्याउँदाखेरि पनि त्यही नै भयो। अहिले हामीले आदिवासीहरूको खोसिएका भूमिको बारेमा, इन्डिजिनियस पिपल्सहरूको खोसिएका भूमिको बारेमा यो सरकारले कहिले कुरा गर्ने? अनि त्यस पछाडि यहाँनिर विभिन्न खालको भूमि आयोगहरू बन्छन्, तर कहिले पनि आदिवासीको भूमि आयोग बनेको छैन। आदिवासीले माग पनि गरेका छैन। फेरि आदिवासी हामी रियलमा समस्याहरूको बारेमा हामीले यो यसरी छलफल गरेको छौँ कि छैनौँ? अबको आदिवासीहरूको छलफल, आदिवासीहरूको आन्दोलन, मुभमेन्ट, आदिवासीको एजेन्डा मेरो विचारमा कानुनमा कसरी अन्यायमा पारिँदैछ र त्यसलाई कसरी संशोधन गर्ने, त्यसलाई कसरी नयाँ कानुन ल्याउने भन्ने बारेमा केन्द्रित हुनुपर्छ होला। त्यो मध्येमा अहिले तत्कालै यो एनबिसापको कुरा अहिले आइराखेको छ। जहिले पनि निकुञ्जहरूमा हामीलाई यो अन्याय भयो, जस्तो याक्थुङ लिम्बूहरूको किपटकै विषयमा परम्परागत भूमिको जुन सामूहिक भूमि हो त्यो जहिले पनि सामुदायिक वनले त्यसलाई चाहिँ अतिक्रमण गरेको विषयवस्तुहरूको त्यो यावत एजेन्डाहरू छन्। ती सबै कुराहरूलाई त्यसमा ध्यान दिएर हामीले अगाडि बढ्नुपर्ने देखिन्छ। र आज यहाँहरूसँग कमल सरलाई मैले दुःख दिएर छलफल गरेँ। कमल सर, तपाईँको अन्तिममा केही कुरा भन्नु छ भने राखिदिनु होला। अनि त्यस पछाडि अर्को हप्ता हामी अहिलेको यो सर्वोच्च अदालतको फैसला र त्यो फैसला पछाडि हामीले कुन कुन ठाउँमा कुन कुन कानुनहरू, कुन कुन नीति नियमहरूलाई हामीले ध्यान दिनुपर्छ, कसरी हामीले त्यसलाई कार्यान्वयनको लागि राज्यलाई सहजीकरण गर्ने, प्रदेशलाई कसरी गर्ने, होइन, त्यस पछाडि स्थानीय सरकारहरूलाई कसरी गर्ने, सङ्घ सरकारलाई कसरी गर्ने भन्ने बारेमा हामी अर्को सातामा हामी छलफल गर्छौँ भन्दै कमल सरको केही त्यस्तो खालको फाइनल भन्नुपर्ने कुरा छ भने राखिदिनु होला सर, यो अवसर हो। हजुर,
विशेष गरेर त शङ्कर सरलाई र लाहुरदीपलाई धेरै धेरै धन्यवाद, यो एउटा चाहिँ अवसर दिनुभयो।
ल
र मलाई जति पनि दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँहरूले आफ्नो समय अलिक खर्च गरेर भए पनि त्यो एनबी सापलाई हेरिदिनुहोस् र त्यो एनबी सापमा भएको कुराहरूलाई सोझै मलाई दिनुभए पनि हुन्छ, नभए वनस्पति विभाग थापाथलीको पछाडिपट्टि चाहिँ एनबी सापको सेक्रेटेरिएट अफिस खुलेको छ, त्यहाँ चाहिँ सबै सरहरू एक्सपर्ट ग्रुपहरू हुनुहुन्छ र उहाँहरूलाई दिनुभयो भने पनि हुन्छ, नभए चाहिँ त्यो वेबसाइटको इमेलमा पठाइदिनु भयो भने पनि हुन्छ। र अहिले नै यो जुन बन्दैछ यही बेलामा हामीले हाम्रो कुराहरू राख्न सकेनौँ भने फेरि बन्ने अवसरमा चाहिँ राख्नलाई एकदमै गाह्रो हुन्छ र गाह्रो हुने पनि रहेछ, हामीले भोगेका छौँ। त्यसो हुँदाखेरि हजुरहरूको समयलाई मैले चाहिँ माग्दै म पनि मेरो दुई शब्द यहाँ राख्दै बिदा हुन्छु। नमस्कार।
हस्, यहाँहरूलाई सबैलाई अर्को सप्ताह भेटौँला।